नमस्ते, आज म यहाँहरूलाई एडम स्मिथको चर्चित पुस्तक the wealth of नेसनको अध्याय 3 मा लैजाँदैछु। अध्याय 3 मा वस्तुको मूल्यको राजको बारेमा आज म डिटेलमा चर्चा गर्नेछु। यसभन्दा अगाडि यस अडियो बुक सिरिजमा मैले यहाँहरूलाई the wealth of नेसन्सका विभिन्न दुईवटा अध्यायहरूको बारेमा चर्चा गरिसकेको छु, जसमा सुरुमा मैले यहाँहरूलाई अध्याय नम्बर 1 मा कामको बाँडफाँडको बारेमा चर्चा गरेँ र त्यस्तै अध्याय नम्बर 2 मा यहाँहरूलाई मैले अदृश्य हातहरू इन्भिजिबल ह्यान्ड्सको बारेमा चर्चा गरेँ। त मित्रहरू, आजको यस अध्यायमा अध्याय नम्बर 3 मा वस्तुको मूल्यको राजको बारेमा चर्चा गर्नेछु। अघिल्लो अध्यायमा हामीले अदृश्य हातको जादुको बारेमा अध्ययन गर्यौँ, जसले बजारमा मूल्यको सिग्नलका आधारमा काम गर्दछ। तर यस्तो मूल्य कहाँबाट आउँछ? कुनै वस्तुको मूल्य कसरी निर्धारण गरिन्छ त? यो प्रश्न जति सरल लाग्दछ नि, यसको जवाब त्यति नै जटिल पनि छ। अर्थशास्त्रको दुनियाँमा शताब्दीौंसम्म यसमा निकै ठुलो बहस चलेको पाइन्छ। एडम स्मिथले यस जटिलतालाई सुल्झाउनका लागि एक गहिरो विश्लेषण गरेका छन्। उनले वस्तुको मूल्यलाई दुई प्रकारमा वर्गीकरण गरेका छन्। पहिलो उपयोगिता मूल्य र दोस्रो विनिमय मूल्य। उपयोगिता मूल्यको अर्थ हो कुनै वस्तु हाम्रा लागि कति उपयोगी छ त, त्यसबाट हामीले कति सेटिस्फ्याक्सन लिन्छौँ त। जस्तै पानी हामी बाँच्नका लागि सबैभन्दा बढी महत्त्वपूर्ण छ, त्यसैले पानीको उपयोगिता मूल्य सबभन्दा बढी छ भन्दा फरक नपर्ला। अर्कोतर्फ विनिमय मूल्यको अर्थ हो त्यस वस्तुको बदलामा हामीलाई अरू वस्तु कति पाउन सकिन्छ त, अथवा बजारमा त्यस वस्तुको मूल्य कति छ, कति रुपैयाँ तिर्नुपर्छ, अथवा कति कुन कुन वस्तुहरूको बदलामा हामीले त्यो वस्तुलाई बिक्री गर्न सक्छौँ त। एडम स्मिथ एक गम्भीर कुरा गर्छन्, जसलाई पानी हिरा विरोधाभास, वाटर डायमन्ड पाराडक्स पनि भन्न सकिन्छ। मानिस बाँच्नका लागि पानीभन्दा बढी अरू महत्त्वपूर्ण चिज सायदै होला। त्यसैले जीवनका लागि सबभन्दा महत्त्वपूर्ण चिज पानी हो, जसको उपयोगिता मूल्य अत्याधिक धेरै छ, तर यसको विनिमय मूल्य लगभग शून्य बराबर छ र यो बहुत सस्तो मूल्यमा पाइन्छ। अर्कोतर्फ हिराको मानव जीवनमा खासै केही उपयोगिता छैन, त्यसैले यो खालि सजावटको काममा मात्रै प्रयोग हुन्छ। यसको उपयोगिता मूल्य बहुतै कम छ अथवा शून्य छ भन्दा पनि फरक नपर्ला, तर यसको विनिमय मूल्य अत्याधिक धेरै छ, बहुत महँगो छ। यस्तो किन भयो त? यसको राज सम्झाउनका लागि एडम स्मिथ हामीलाई वस्तुको मूल्यको स्रोततर्फ लैजान्छन्। उनी भन्दछन् कि कुनै पनि वस्तुको वास्तविक मूल्य हामीले तिर्ने मौद्रिक मूल्य होइन, बरु त्यो वस्तु बनाउन लागेको श्रम, मेहनत, प्रविधि र संसाधनको संयुक्त रूप हो। हरेक वस्तुको वास्तविक मूल्य त्यो वस्तु प्राप्त गर्न अथवा बनाउन लाग्ने श्रम, त्यसको परेशानी, त्यसको मेहनत र त्यसमा लागेका तजुर्बा अथवा प्रविधि हो। यसलाई श्रम मूल्य सिद्धान्त भनेर पनि भन्न सकिन्छ। यसलाई एक सरल उदाहरणबाट सम्झौँ। मानौँ एक आदिम समाज छ, अहिलेको जस्तो मुद्रावाला युग होइन, एकदमै आदिम समाज छ। एक हिरणको शिकार गर्नुपर्नेछ, जसमा तपाईँलाई हिरणको शिकार गर्नका लागि 2 दिनको मेहनत लागेको छ र अर्को तपाईँलाई फेरि कुनै जङ्गली सुँगुरको शिकार गर्नु छ र एक दिनमा तपाईँले शिकार गर्न सक्नुभएको छ भने अब बजारमा त्यहाँ पैसाको कुरा त छैन, किन भन्दा हामीले आदिम समाजको कुरा गरेका छौँ। बजारमा एक हिरणको मूल्य बराबर 2 सुँगुरको मूल्य हुन आउँछ। यहाँ पैसाको सम्बन्ध छैन। त्यसैले हरेक मूल्यको आधार श्रमलाई मानिएको छ। जुन वस्तु बनाउन जति बढी श्रम लाग्दछ त्यो वस्तु त्यति नै महँगो हुन जान्छ। एडम स्मिथका अनुसार पैसा चाहे सुना, चाँदी वा कागजकै नोट, यी सबै श्रमको मापनको एक सूचक अथवा इकाइ मात्रै हो। असली चिज भनेको त केवल त्यसमा लागेको मेहनत हो। जब तपाईँ कुनै वस्तुको लागि पैसा तिर्नुहुन्छ तब तपाईँ उक्त पैसा त्यो वस्तु बनाउन लागेको श्रम खरिद गरिराख्नु भएको हुन्छ र तपाईँ आफूलाई त्यति नै मेहनत अथवा श्रम गर्नबाट बचाउनु भएको पनि हुन्छ। त्यसैले कुनै वस्तु तपाईँले बजारमा खरिद गर्दा बजार मूल्य जुन हुन्छ त्यो भनेको तपाईँले त्यसको अपर्च्युनिटी लागत हो। तपाईँका लागि वस्तुको मूल्य तपाईँले श्रम गर्न बचाएको मूल्य बराबर हो। यो एक महत्त्वपूर्ण विचार हो। यसले अर्थतन्त्रको आधार सुना, चाँदी, कागजी नोट होइन, केवल मानवीय श्रम, मेहनत र तजुर्बा हो भनेर मान्दछ। यो कहानी यहीँ समाप्त हुँदैन मित्रहरू। एडम स्मिथ मान्दछन् कि आधुनिक समाजमा जहाँ सिकारी मात्र नभई जमिदारहरू हुन्छन्, पुँजीपतिहरू हुन्छन्, कृषकहरू हुन्छन्, व्यापारीहरू हुन्छन्, उद्योगपतिहरू हुन्छन्, जहाँ मूल्य केवल श्रमबाट मात्रै निर्धारण हुँदैन। अब त्यसो भए मूल्य केबाट निर्धारण हुन्छ त भन्दा उनले मूल्यको तीनवटा अलग अलग हिस्सा छ भनेर मान्दछन्। यसमा मूल्यको पहिलो हिस्सा हो मजदुरी, जो वस्तु बनाउन मजदुरको श्रमको प्रतिफलको रूपमा उनीहरूलाई तिरिएको हुन्छ, भुक्तानी भएको हुन्छ। त्यस्तै दोस्रो हिस्सा हो मुनाफा, जो फ्याक्ट्री मालिकको लागि मिल्दछ, जसले आफ्नो पैसा वा पुँजी लगाएर फ्याक्ट्री लगाएको हुन्छ, मसिन खरिद गरेको हुन्छ र जोखिम पनि लिएको हुन्छ। र तेस्रो हिस्सा हो भाडा, जो जमिनको मालिकलाई दिनुपर्दछ। जुन जमिनमा तपाईँले फ्याक्ट्री लगाउनु भएको छ, उत्पादन गर्नुभएको छ, त्यो जमिनको साउजीलाई, मालिकलाई तिर्ने जुन भाडा हो। यो तीनवटा कुरा मूलतः यसलाई आधुनिक युगमा हामीले मूल्यको हिस्सा भनेर भन्छौँ, जसमा मुख्यतया मजदुरी अथवा लेबर, मुनाफा प्रफिट र रेन्ट भाडा, यो तीनवटा कुराहरू जोडिएको हुन्छ। अब यसलाई एक उदाहरणमा हेरौँ। जब तपाईँ बजारमा ब्रेड खरिद गर्नुहुन्छ नि, त्यसको मूल्यमा मजदुरको मजदुरी, मालिकको मुनाफा र त्यो ब्रेड फ्याक्ट्री लगाएको जमिनको भाडा, यो तिनै चिजहरू सामेल भएको हुन्छ। यी तिनै चिजहरू मिलाएर जुन मूल्य बन्छ उसलाई एडम स्मिथ प्राकृतिक मूल्य भन्दछन्। यो त्यस्तो मूल्य हो जुन कुनै वस्तु बनाउने लागत ठिक रूपमा पुरा गर्दछ। त्यसैले खासमा यो एक ब्रेक इभन पोइन्ट पनि हो, अथवा ब्रेक इभन पोइन्ट हो भन्नुको मतलब यो मूल्यभन्दा, प्राकृतिक मूल्यभन्दा बढीमा बजार मूल्य भएमा उत्पादकलाई नाफा हुन्छ। यसको अर्थ कुनै चिजहरूको बजार मूल्य प्राकृतिक मूल्यभन्दा बढी भएमा उत्पादकहरूलाई धेरै मुनाफा हुन्छ। त्यसैले धेरै व्यक्तिहरू उक्त वस्तु बनाउन लाग्दछन्, जसबाट उत्पादन बढ्दछ र उत्पादन बढ्यो भने त्यसको सप्लाई, आपूर्ति पनि बढ्दछ र मूल्यमा क्रमिक रूपमा गिरावट आउन थाल्छ। र यो गिरावट कहाँसम्म आएर रोकिन्छ त भन्दा प्राकृतिक मूल्यमा आएर रोकिन्छ। अब यसको उल्टो हेर्नुहोस्, बजारमा बजार मूल्य प्राकृतिक मूल्यभन्दा कम छ भने उत्पादकहरूलाई नोक्सानी भइराखेको हुन्छ। उनीहरू उत्पादन बन्द गर्ने वा घटाउने कार्य गर्छन्, जसबाट सप्लाई कम हुन्छ र सप्लाई जब घट्छ तब मूल्यमा बढोत्तरी हुन जान्छ र पुनः प्राकृतिक मूल्य कायम हुन्छ। यस प्रकार बजार मूल्य जहिले पनि प्राकृतिक मूल्यको वरपर चक्कर लगाइराखेको पाइन्छ। बजार मूल्य त्यो मूल्य हो जुन तपाईँ खरिद गर्दा तिर्नुहुन्छ। यो माग र पूर्तिका आधारमा हमेसा परिवर्तन भइराखेकै हुन्छ, तर लामो अवधिमा, लङ टर्ममा यो जहिले पनि आफ्नो प्राकृतिक मूल्य बराबर हुने प्रयास गरिराखेको हुन्छ, जसलाई हामी बजार सन्तुलन, इक्विलिब्रियम भनेर भन्छौँ। त अब हामी पानी हिरा विरोधाभासको समस्या समाधान गर्न सक्छौँ। पानीको उपयोगिता मूल्य बहुत धेरै छ, तर उसलाई पाउनका लागि बहुत कम मेहनत चाहिन्छ। किन भन्दा पानी मुक्तमा पाइन्छ, फ्रीमा पाइन्छ। खोलामा गएर पानी तपाईँ भरेर ल्याउन सक्नुहुन्छ, समन्दरमा ल्याउन सक्नुहुन्छ, झरनाबाट, ताल तलैयाबाट ल्याउन सक्नुहुन्छ। प्रकृतिले हामीलाई पानी बहुत धेरै परिमाणमा दिएको छ, त्यसैले उसको प्राकृतिक मूल्य र बजार मूल्य दुवै एकदमै कम हुन्छ। अर्कोतर्फ हिराको उपयोगिता मूल्य भलै कम छ, तर यो खोज्नका लागि, खानीबाट निकाल्नका लागि, त्यसलाई प्रशोधन गर्नका लागि, गहना बनाउनका लागि र बजारसम्म ल्याएर बेच्नका लागि त्यसमा बेहिसाब पैसा लाग्दछ, पुँजी लाग्दछ, प्रविधि लाग्दछ, तजुर्बा लाग्दछ। त्यसैले यसको प्राकृतिक मूल्य अति धेरै हुन्छ। साथै त्यो दुर्लभ पनि छ, त्यसैले हिराको बजार मूल्य पनि बढी छ। त्यसैले कुनै चिजको मूल्य केवल त्यसको उपयोगिताले मात्र निर्धारण गर्दैन, बरु उक्त चिज पाउनमा लाग्ने श्रम र संसाधनको दुर्लभता, स्कार्सिटीबाट तय हुन्छ। यो सिद्धान्तले हामीलाई वस्तुको मूल्यबाट मात्र होइन, बरु त्यो वस्तुको पछाडिको मेहनत र त्यसमा लागेका संसाधन र तिनको दुर्बलताबाट त्यो वस्तुलाई आकलन गर्नुपर्दछ भन्ने मान्यता राख्दछ। हामी बजारबाट सस्तो वस्तु खरिद गरिराखेका छौँ भने यसको मतलब के हो त भन्दा त्यो वस्तु बनाउन लाग्ने मेहनत र श्रम र त्यसको संसाधन एकदमै कम छ भन्ने बुझिन्छ, या त उक्त वस्तुमाथि बहुत धेरै परिमाणमा तयार गरिएको छ र प्रति इकाइ लागत एकदमै कम गरेको छ भन्ने बुझ्न सकिन्छ। जब तपाईँ कुनै महँगो चिज खरिद गर्नुहुन्छ तब तपाईँले त्यो बनाउन लागेको भारी भरकम मेहनत, त्यसमा लागेको विशेषज्ञता, संसाधन, प्रविधिको अत्याधिक प्रयोग रहेको छ भनेर बुझ्न सकिन्छ। यसमा हामीले दुर्लभ कच्चा पदार्थ र जोखिमको मूल्य चुकाएका हुन्छौँ। यो सम्झाइले हामीलाई एक उत्तम उपभोक्ता र असल नागरिक बनाउनमा पनि मद्दत गर्दछ। यसबाट हामीले कुनै पेसामा धेरै तलब सुविधा छ त कुनै पेसामा एकदमै कम तलब सुविधा छ भन्ने कुराको पनि जस्टिफिकेसन दिन सक्छौँ। एक डाक्टर वा इन्जिनियर बन्नमा धेरै मेहनत, धेरै वर्षौंको अध्ययन र पैसा लाग्दछ। उसको श्रम बहुतै मूल्यवान छ र विशेष पनि हुन्छ। त्यसैले तिनीहरूको सेवाको मूल्य पनि अत्याधिक बढी हुन्छ। यो सिद्धान्त हामीलाई खुल्ला बजारमा मूल्य कसरी बन्दछ र कसरी यस मूल्यले अर्थव्यवस्थालाई सन्तुलित बनाउँदछ भनेर पनि सिकाउँदछ। तर अब यस कहानीमा एक नयाँ कलाकार पनि छ है, जस बिना यो कहानी अधुरै रहन्छ। हामीले मजदुरी, मुनाफा, दुर्लभता वा भाडाको कुरा त गर्यौं, तर यो मुनाफा केबाट मिल्दछ त? यस्तो कुन चिज हो जुन उद्योगपतिले लगाउँछ र मुनाफा कमाउँदछ त? मजदुरलाई एडभान्समा मजदुरी दिन सक्दछ, मसिन खरिद गर्न सक्दछ। यस जादुमयी चिजको नाम हो पुँजी, क्यापिटल। बिना पुँजीको विशाल उत्पादन सम्भव छैन, कामको विभाजन सम्भव छैन र देशको समृद्धि, दौलत निर्माण पनि सम्भव छैन। अब यो पुँजी के हो त? कहाँबाट आउँदछ र एक देशको धनमा वृद्धि गर्नमा यसको भूमिका के हुन्छ त? यदि यस्तो सवाल हो भने यही यस्तो सवाल हो जसले राष्ट्रको सम्पत्तिको चौथो ठुलो विशाल राजतर्फ लैजान्छ र यसैको जवाफ नै कुनै पनि देशको आर्थिक समुन्नतिको चाबी पनि हो। यस्तो राष्ट्रको समुन्नतिको चाबी के हो त मित्रहरू? यसका लागि हामीले अध्याय नम्बर 4 कुर्नुपर्ने हुन्छ। आजलाई यति नै। हस्त, नमस्ते।